नमस्कार, म प्रमिला लामिछाने। विजय सामुदायिक शिक्षा सदनको कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम विजय एफएम 101.6 विजय एफएमको आधिकारिक फेसबुक पेजबाट सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक तथा शैक्षिक व्यक्तित्वहरूसँग शैक्षिक विषयमा कुराकानी गर्ने गर्दछौं। हाम्रो बालबालिका हाम्रो भविष्यको आजको यस अङ्कमा हामीले विद्यार्थीको अध्ययनका लागि दैनिक कार्यतालिका किन जरुरी छ, दैनिक कार्यतालिका सहजीकरणमा अभिभावकको भूमिका कस्तो हुनुपर्दछ र दैनिक कार्यतालिकाले विद्यार्थीको सिकाइमा कस्तो सहजता प्राप्त भएको छ, यिनै विषयको परिधिभित्र रहेर कुराकानी गर्ने गर्दछौं। आजको अङ्कमा दैनिक कार्यतालिका किन जरुरी छ भन्ने सन्दर्भमा विजय सामुदायिक शिक्षा सदनका सहायक प्रिन्सिपल विकल सापकोटा दैनिक कार्यतालिका सहजीकरणमा अभिभावकको भूमिकाका विषयमा अभिभावक वन्दना शर्मासँग र विद्यार्थीको अनुभूति बुझ्न विद्यार्थी भाइ बहिनीहरूसँग गरिएको संवाद प्रस्तुत गर्नेछौं। दैनिक कार्यतालिका विद्यार्थीको सिकाइ अनुशासन, समयको सदुपयोग र सिकाइको निरन्तरताका लागि अत्यन्त आवश्यक हुन्छ। यसले समयको मूल्य बुझ्न सिकाउनुका साथै लक्ष्यमा पुग्ने बाटो देखाउन सहयोग गर्दछ। यसैबीच हामीले विजय सामुदायिक शिक्षा सदनका सहायक प्रिन्सिपल विकल सापकोटासँग विद्यार्थीको सिकाइका लागि दैनिक कार्यतालिका किन जरुरी छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौं। आउनुहोस् एकैछिन उहाँसँगको कुराकानी सुनौ।
हामी प्राय पढाइ र परीक्षाको कुरा गर्छौँ, तर आज म सफलताको मूल आधार मानिने विद्यार्थीको दैनिक तालिका, जसलाई चाहिँ डेली रुटिनको बारेमा थोरै चर्चा गर्न चाहन्छु। एउटा व्यवस्थित दिनचर्या केवल नियम होइन, यो तनाव कम गर्ने, दक्षता बढाउने र उत्कृष्ट नतिजा प्राप्त गर्ने सबैभन्दा शक्तिशाली हतियार हो भन्न चाहन्छु। यसलाई चाहिँ कसरी बनाउने भन्दा नि म मेरो विद्यार्थी भाइ बहिनीलाई चाहिँ बिहानको तयारी कसरी गर्ने भन्दा दिनको सुरुवात चाहिँ सबैभन्दा चाँडो उठ्ने, 5, 4:30, 5 बजे उठ्ने। तर एउटा सुझाव चाहिँ उठ्ने बित्तिकै मोबाइलको स्क्रिन नहेर्न चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बानी नबस्न सल्लाह दिन्छु। त्यसपछि शारीरिक र मानसिक पोषण, जसमा चाहिँ थोरै हिन्डुल गर्ने होइन, अलिकति हिन्डुल गर्ने, व्यायाम गर्ने जस्तो, र त्यस सकिएपछि चाहिँ थोरै नास्ता ब्रेकफास्ट लिने, जसले गर्दा चाहिँ विद्यार्थीलाई दिमागको लागि चाहिँ दिनभरिको इन्धन हो भन्ने खालको ब्रेकफास्टले चाहिँ पर्याप्त पुग्थ्यो भन्ने खालको चाहिँ जानकारी गराउँछु। त्यसपछि चाहिँ विद्यालयको समयको सदुपयोग, यसको मूल उद्देश्य चाहिँ कस्तो भने स्कुल आइसकेपछि चाहिँ अलिकति सिकाइ चाहिँ एक्टिभ लर्निङ होइन, र एक्टिभ लर्निङमा नि सहभागिता भएर टिचरसँग प्रश्नहरू सोध्ने अनि ध्यान दिएर सुन्ने, बुदागत नोट लिने र प्रश्न सोध्दै गर्दाखेरिको जिज्ञासाले चाहिँ एउटा सिकाइको इन्जिन हो होइन। त्यसले गर्दा विद्यार्थीलाई चाहिँ सिक्नलाई चाहिँ सजिलो बन्छ भन्ने खालको चिज छ भने, र खाली समय चाहिँ नबस्ने, स्कुल चाहिँ खेर नफाल्ने, साथीहरूसँग बस्ने, सामान्य स्कुल बस्दै गर्दा पनि खाली त्यस्तो पिरियड भयो भने चाहिँ हल्का एकदम होमवर्कहरू गर्ने, त्यसरी चाहिँ दिउँसोको टाइम चाहिँ स्कुलमै स्पेन्ड गर्न सक्छन् विद्यार्थीले। त्यसपछि विद्यालय सकिसकेपछिको चाहिँ गृह कार्य र सन्तुलन, जस्तो अब स्कुलबाट घर गइसकेपछि चाहिँ विश्राम गर्ने, जस्तो घर फर्किएपछि चाहिँ विद्यार्थीहरूले 30 देखि 60 मिनटको छोटो ब्रेक लिने र त्यो छोटो ब्रेकले विद्यार्थीको मस्तिष्कलाई थोरै आराम पनि मिल्छ। त्यसपछि चाहिँ विद्यार्थी नियमित अध्ययनमा को समय खर्च गर्ने, जसमा चाहिँ गृह कार्य गर्ने र गम्भीर अध्ययन जो अलि बढी इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ निश्चित समय तोकेर चाहिँ त्यो समयमै सक्ने खालको चिज बन्यो भने बेहतर हुन्छ। त्यो निश्चित गृह कार्य चाहिँ साँझ 5 देखि 7 बजेसम्मको टाइममा चाहिँ गर्दा उपयुक्त हुन्छ भन्छु। र सबैभन्दा बढी प्राथमिकता चाहिँ विद्यार्थीले पढ्ने खालको सब्जेक्टमा चाहिँ म्याथ साइन्सलाई चाहिँ अलि बढी सुरु चाहिँ गाह्रो सब्जेक्टहरूबाट सुरु गर्ने र नर्मल सब्जेक्टहरू चाहिँ सिम्पली थोरै टाइममा गऱ्यो भने विद्यार्थीको पढाइले पनि सदुपयोग गर्न सकिन्छ भन्ने खालको चिज छ। अनि पढ्दाखेरि चाहिँ छोटो छोटो विश्राम लिने, जस्तो 25 मिनट पढ्यो भने चाहिँ 5 मिनट चाहिँ ब्रेक लिने, जसले गर्दा चाहिँ विद्यार्थीलाई चाहिँ धेरै छोटो छोटो विश्रामले चाहिँ विद्यार्थीलाई त्यति धेरै प्रेसर पर्दैन र विद्यार्थीले 2 घन्टाको टाइममा चाहिँ राम्रै तरिकाले चाहिँ आफ्नो दैनिक कार्य चाहिँ सक्छ भन्ने खालको चिजमा छु।
त्यस्तै गरी शैक्षिक बाहेकको जीवन जस्तै अब त्यो 7 बजीसम्म पढेपछि चाहिँ 1-2 घन्टा चाहिँ वा चाँडै सक्यो भने चाहिँ खेलकुदमा इन्भल्भ हुने, मनोरञ्जनात्मक कार्यहरू गर्ने र स्पेसल्ली अब अहिले त हाम्रो विद्यार्थी घर बस्ने बित्तिकै मोबाइल चलाइहाल्छ, त्योभन्दा पनि सामाजिकीकरणको लागि चाहिँ समय छुट्याएर छुट्याउन सक्यो र सोसाइटीमा के कस्तो छ भनेर हिँड्यो भने चाहिँ एउटा ब्यालेन्स रुटिन चाहिँ विद्यार्थीको बन्छ जस्तो लाग्छ मलाई। र त्यसपछि त्यो टाइम सकेपछि बेलुकाको खाना नास्ता खाना खाइसकेपछि चाहिँ दिनको समापन चाहिँ कसरी गर्ने भने सुत्नुभन्दा केही समय अगाडि चाहिँ ब्लू स्क्रिन जस्तै मोबाइल ल्यापटपहरू चाहिँ नराख्ने, नहेर्ने, त्यसले चाहिँ निद्रामा बाधा पुर्याउँछ। र सुत्नुभन्दा अगाडि चाहिँ भोलिको तयारी, भोलि के के छ भन्ने खालको चिजमा चाहिँ एकपटक भोलिको तालिका हेर्ने हैन, त्यसपछि चाहिँ तालिका पनि हेर्ने र लुगाहरू पनि तयार गर्ने र त्यसले चाहिँ बिहानमा हतार हुँदैन, हतार नभएपछि विद्यार्थी आफ्नो सिस्टम अनुसारको रुटिनमा चाहिँ डेली रुटिन अनुसार चाहिँ फलो गर्छ र पर्याप्त निन्द्रा सुत्ने, 6 देखि 8 घन्टा सुत्ने बेलुका। र यो निन्द्रा पुगेमा विद्यार्थीले चाहिँ भोलिपल्ट राम्रो बलियो, राम्रो कुरा सिक्छ र बलियो बन्न सक्छ पढाइमा भन्ने खालको चिज छ। हाम्रो चाहिँ स्कुल स्टार्ट हुँदाखेरि चाहिँ हामी एक हप्तामा हाम्रो क्लास टिचरहरूले चाहिँ यो डेली रुटिन बनाएर दिनुहुन्छ। अनि हाम्रो चाहिँ 3-3 महिनामा चाहिँ हाम्रो भिजिट हुन्छ। भिजिट हुँदाखेरि चाहिँ त्यो रुटिन फलो छ कि छैन, विद्यार्थीले आफ्नो पढ्ने रुम, आफ्नो रुममा चाहिँ जुन जहाँ बसेर पढ्छ उसको रुम, त्यो अब इन्भाइरोमेन्ट कस्तो छ त हामी हेर्छौँ। अनि त्यही रुटिन अनुसार फलो गर्छ कि गर्दैन भनेर हामी अभिभावकलाई सोध्छौँ र अलमोस्ट धेरै अभिभावकले चाहिँ त्यही रुटिन फलो गरेर पढिरहेको होइन, त्यसलाई फलो गरेर गइरहेको र राम्रो पनि भइरहेको खालको चिज चाहिँ सल्लाह दिनुभएको छ।
हजुर, अब यो रुटिनहरू त बनाउँछन् होइन, तर त्यसलाई चाहिँ फलो गर्न चाहिँ सकिराखेको छैन विद्यार्थीहरूले।
हजुर।
त्यो चाहिँ किन होला जस्तो लाग्छ अब एउटा शिक्षक भएको हिसाबले पनि होइन, के चाहिँ त्यस्तो के चुनौतीहरू देखा पर्छ होला त्यस्तो?
अब रुटिन त विद्यार्थीले एक खालको बनाउँछ, तर कस्तो भने स्कुलमै पनि एक खालको उनीहरूले अब जस्तो हामी 5 देखि 7 बजीसम्म टाइमको होमवर्क गृह कार्य भन्छौँ, कहिलेकाहीँ 7वटै सब्जेक्टको होमवर्क भयो भने चाहिँ भोलिपल्ट बिहान उठेर रिडिङ गर्ने उसको रुटिन बन्दै गर्दा पनि बेलुकाको होमवर्क नसक्ने भएको भएर, गृह कार्य गर्न नसकेको भएर भोलिपल्ट गर्ने खालको चिज बन्यो होइन। कोही कोही विद्यार्थी टाइममा उठ्दैन होइन, हामी अलि जबर अब कस्तो भने आफ्नै मनले उठ्ने खालको चिज बन्यो भने बिहान उठ्यो भने सजिलो हुन्छ। अब प्यारेन्ट्सहरूले ल यो टाइममा उठ है भन्ने खालको चिज हुँदै गर्दा कहिलेकाहीँ उठ्न मन नलाग्ने, बेलुका अब अहिले जम्मा अलिकति विद्यार्थीहरू ल्यापटप मोबाइलमा राति धेरै टाइम चाहिँ गेमहरू खेलेर होइन, अलिकति मोबाइलहरू खेलाएर टाइम स्पेन्ड गरिरहेको छ होइन, त्यसले चाहिँ बिहान उठ्न उनीहरूलाई अलिकति गाह्रो हुने होइन, बिहान 7-8 बजीसम्म सुत्ने बानी बसाल्ने भएको भएर चाहिँ यो डिजिटलाइज मोबाइलहरू ल्यापटपहरूले चाहिँ विद्यार्थीलाई चाहिँ निन्द्रामा चाहिँ पर्याप्त निन्द्रा नपुगेको भएर चाहिँ विद्यार्थी चाहिँ रुटिन फलो नगर्न सकेको जस्तो लाग्छ मलाई। र मेरो अन्तिममा एउटा निष्कर्ष के छ भने बानी डेली रुटिन चाहिँ फलो गर्ने होइन सक्यो भने चाहिँ त विद्यार्थीहरू चाहिँ सशक्त बन्न सक्छन् र त्यसमा चाहिँ आफूले चाहेको अनुसारले चाहिँ विद्यार्थी चाहिँ अगाडि बढ्न सक्छन् भन्ने खालको छ। र मेरो आग्रह छ अभिभावकलाई र विद्यार्थीलाई आफ्नो चाहिँ रुटिन चाहिँ दिनचर्या चाहिँ तयार गरेर त्यही अनुसारले चाहिँ दिगो होइन, जुन चाहिँ दिगो र सफल बनाउन चाहिँ सक्छ त्यो अनुसार चाहिँ विद्यार्थीलाई बनाएर अघि बढ्न चाहिँ मेरो चाहिँ आग्रह छ।
कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा दैनिक कार्यतालिका निर्माणका सन्दर्भमा कुराकानी गर्दै हुनुहुन्थ्यो विजय सामुदायिक शिक्षा सदनका सहायक प्रिन्सिपल विकल सापकोटा। त्यस्तै बच्चाको क्षमता र रुचि हेरेर तालिका बनाउन आफूहरूले सहयोग गर्दै आइरहेको र तालिका कार्यान्वयन भएपछि घर परिवारमा अनुशासन, समय व्यवस्थापन र अध्ययनप्रतिको ध्यान बढेको अभिभावक वन्दना शर्माको धारणा छ।
डेली रुटिन उनीहरूको छ, पालना चाहिँ गर्छन्। त्यो बिदाको दिनमा अलिकति उनीहरूलाई गाह्रो हुन्छ बिहानमा छिटो उठ्नलाई, अरू बेलामा त बाध्यता नै हुन्छ। उनीहरू 6 to 6 class दुईटा बाबु नानीको, उनीहरू 6 बजे आउनको लागि 5:30 बजे उठ्नै पर्यो। अनि त्यो अनुसार उनीहरूले टाइममा फलो गरेन भने, टाइम म्यानेजमेन्ट गरेन भने त्यो उनीहरूलाई स्कुल आउन ढिलो हुन्छ, सबै कामको लागि ढिलो हुन्छ, फलो गरिरहेको हुन्छन्।
हजुर, यो हजुरहरूले घर परिवारबाट पनि उनीहरूलाई कतिको सहयोग पुर्याउनु भएको छ?
हामीले फ्यामिलीबाट त एकदम सपोर्ट हुन्छ उनीहरूलाई, बिहान उठ्नेदेखि लिएर उनीहरूलाई अब स्कुल आउन मद्दत गर्ने, अनि अब उनीहरू हतारमा जान्छन् खाना खानको लागि, सबै कुरामा फ्यामिली सपोर्ट उनीहरूलाई धेरै नै राम्रो छ।
तपाईँको बाबु नानीहरूले यो डेली रुटिन बनाएर त्यसको फलो गर्दै गर्दाखेरि उनीहरूको पढाइमा कतिको सहजता भएको छ?
यो टाइम रुटिन छ नि, त्यसलाई डेली फलो गर्ने भने त उनीहरूको स्टडी स्किल त यति राम्रो हुँदो रहेछ होइन।
किनभने टाइम म्यानेजमेन्ट स्किल्स सिक्ने अनि उनीहरूलाई एक किसिमको इन्करेजमेन्ट हुने के, टाइम फलो गऱ्यो भने डेली 20 मिनट्स टाइम त उनीहरूले केही केही पढ्नलाई लेख्नलाई दिन्छ नि, अनि युज टु भएपछि उनीहरूलाई एकाडेमिक इक्जाम रिजल्ट अनि डेली पर्फर्मेन्समा राम्रो भएको मैले देखेको छु। इक्जामको रिजल्ट मात्र नभएर डेली उनीहरूको पर्फर्मेन्स पनि बिहान छिटो उठ्नेदेखि लिएर हामीले चाहिँ त्यो एकाडेमिक मात्र नभएर पनि सफ्ट स्किलमा नि राम्रो भएको, डेली डे युज टु डेमा गरिन्छ नि कामहरू, त्यसमा पनि लुगा धुनेदेखि लिएर अनि घरको अरू अरू काममा पनि आफ्नो ब्यागहरू प्याकिङदेखि लिएर होमवर्क असाइनमेन्टहरू टाइममा गर्ने एकदम राम्रो पाएको छु मैले चाहिँ। डेली रुटिन चाहिँ एकदमै उनीहरूले यदि फलो गरे भने एकदम राम्रो हुन्छ मलाई लागेको। कहिलेकाहीँ बिदाको समयमा उनीहरूलाई पनि रेस्ट चाहिन्छ जस्तो लागेर मैले कहिलेकाहीँ अलिकति नर्मली छोडिदिन्छु, नत्र अरू बेलामा उनीहरू आफै फलो गरेर आउँछ। अब स्पेसली उनीहरूले फलो गर्न नसक्ने भनेको बिरामी हुँदा अनि त्यसपछि बिदामा अनि स्पेसल घरमा ओकेजनहरू पर्दाखेरि चाहिँ उनीहरू त्यो मनै डाइभर्ट हुन्छ। त्यो बेलामा चाहिँ मैले सम्झाउँछु, सम्झाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ सुरुको पटक एकछिन भने पनि उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्दो रहेछन् क्या, अनि मानिहाल्छन्। त्यस्तो छ, रेस्पोन्सिबिलिटी उनीहरूले बियर गर्छन् कि होइन म पढ्नुपर्छ, म गर्नुपर्छ, पढ्ने मात्र होइन रुटिन फलो गर्ने भनेको एज युजुअल जेमा पनि काम लाग्यो नि त, त्यो भएर ठिकै छ।
हजुर, वातावरण, घरको वातावरण कस्तो हुनुपर्छ जस्तो लाग्छ? शान्त यस्तो त भयो होइन, विद्यार्थीलाई पढाउने भनिन्छ, पढेन भन्छ।
हजुर, विद्यार्थीलाई पढाउने पढेन भनिन्छ, अभिभावकले चाहिँ धेरै मोबाइल टिभीमा टाइम बिताउँदाखेरि बच्चाहरूलाई डाइरेक्टली इन्डाइरेक्टली अलिकति गरेको हुन्छ। अनि प्यारेन्ट्सहरू नै बच्चाहरूसँग अलिक माया गरेर होइन, माया गरेर बोल्नुपर्छ। अहिलेको बच्चाहरूलाई बढी थर्कायो गाली गर्यो भन्यो भने उनीहरू झन् टेर्दैनन्। त्यो भएर कसरी हुन्छ उनीहरूको के छ इच्छा बुझेर साथी जस्तो बिहेभ गर्ने, बिहेभ गरेर उनीहरूको समस्याहरू बुझिदिनुपर्छ। अब जेनेरेसन ग्याप हुन्छ अहिले, त्यो जेनेरेसन ग्याप भएर आफ्नो बच्चा र साथी जस्तो भएर बिहेभ गर्यो भने बच्चाहरूको नि कुरा बुझिदियो भने चाहिँ दुईजनालाई नै सजिलो हुन्छ जस्तो लाग्छ, प्यारेन्ट्सलाई नै बच्चाहरूलाई नै। मेरो मम्मीले मेरो बाबाले मेरो कुरा बुझ्नुभयो भन्ने हुन्छ। त्यो सँगसँगै अलिअलि इमोसनल ब्ल्याकमेल पनि गर्नुपर्छ बच्चाहरूलाई। अनि मैले त के गर्छु भने गाउँघरमा घटेका घटनाहरू हुन्छन्, कहाँ सुनेका घटनाहरू हुन्छन्, त्यो एक्सपिरियन्स अथवा घटेका इभेन्ट्सहरूलाई ल्याएर लाइफमा जोड दिन्छु कि अनि उसको छोरी यस्तो छोरा यस्तो गरेछन् यो उमेरमा आएर भन्न थाल्यो भने त्यो बच्चाहरूले आफै लर्निङ भइरहेको हुन्छ कि उनीहरूलाई छुट्टै त्यो क्रिएटै गर्नु पर्दैन। म चाहिँ त्यसरी उनीहरूलाई ट्रिट गरेर आउँछु। बेलुका सुत्ने बेलामा आधी घन्टा चाहिँ उनीहरूलाई यस्तै लाइफ मोरल लेसनहरू हुन्छन् नि, अरू बेलामा त मलाई टाइम हुँदैन, बिहान 6 टु बेलुका 6 उनीहरू अध्ययनमा हुन्छन्, म पनि आफ्नो काममा बिजी हुन्छु। बचेको टाइम उनीहरूसँग भएको टाइममा चाहिँ लाइफको गुड पाथवे अनि मोरलका कुराहरू, यिनीहरूलाई कल्चरका कुराहरू कनेक्ट गर्छु कि त्यो इभेन्टहरूसँग लगेर। त्यो चाहिँ मेरो बानी छ। त्यसले धेरै बच्चाहरूलाई चाहिँ सोसियल लाइफका कुराहरू धेरै लर्निङ हुँदो रहेछ, मैले त्यो चाहिँ महसुस गरेको छु।
एउटा अभिभावक भएको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ जति पनि बालबालिकाहरू छन् र अभिभावकलाई पनि कसरी उनीहरूको आफ्नो बच्चाहरूको चाहिँ फलो गर्नको लागि सहयोग गर्ने, घरमा कस्तो वातावरण बनाइदिनुपर्छ, यो सबै कुरालाई समेटेर भन्नुहोस्।
हजुर। मेन कुरा त्यो सेड्युल बनाउँदाखेरि बच्चाको हितमै बनाउनु पर्छ एउटा कुरा, उनीहरूलाई सहज हुने तरिकाले, तर धेरै बच्चासँग कम्प्रोमाइज नै गर्नु हुँदैन। अर्को चाहिँ कन्टिन्युटी, एक महिना लगातार त्यो फलो गर्यो भने बच्चाले चाहिँ उसले आफै त्यो युज टु भएर मम्मी बाबाले भनिरहनु नै पर्दैन कि उसले फलो गर्यो। त्यही भएर एक महिना चाहिँ प्यारेन्ट्सहरूले चाहिँ एकदम राम्रो टाइटली गाइड गरिदिनु भयो भने, उनीहरूलाई बानी पारिदिनु भयो भने उनीहरू चाहिँ आफै बानी परेर त्यो ह्याबिटमा बस्छन्। मैले प्यारेन्ट्सहरूलाई चाहिँ त्यो टाइम टाइममा बच्चाहरूलाई चाहिँ उठाउनेदेखि लिएर के होइन अनि स्कुल पठाउने अरू सेड्युलमा पनि हेल्प गर्नुभयो भने 1 मन्थ तपाईँले लागि परेर हेर्नुहोस् अनि चाहिँ चेन्ज आउँछ कि आउँदैन अनि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। त्यो भएर फलो गरिदिनुहोस् भन्न चाहन्छु प्यारेन्ट्सहरूलाई। बालबालिकाहरूले पनि त्यही नै हो, उनीहरूले पनि कन्टिन्युस फलो गरेर हेर्ने होइन, अनि त्यसपछि त्यो फलो गर्दा पनि त्यो सेड्युल अनुसारै फलो गर्ने। कहिलेकाहीँ सेड्युल अप डाउन हुनसक्छ, केही प्रब्लमहरू हुन सक्छन्, त्यो बेलामा चाहिँ छुट्टै, नत्र भए कन्टिन्युसली फलो गर्यो भने चाहिँ बच्चाहरूले पनि उनीहरूको रिडिङ ह्याबिट, अरू स्किल्सहरू, टाइम म्यानेजमेन्टहरू अनि लर्निङ इन्करेजमेन्टहरू आफैमा आउँछ क्या, त्यो कसरी जाने भन्ने कुरा। त्यो केही समय चाहिँ कन्टिन्युस त्यो कुरालाई फलो गर्नु पर्यो, मन डाइभर्ट गर्नु भएन। स्पेसल्ली मोबाइलतिर बढी ध्यान दिँदाखेरि बच्चाहरूको अहिले अलिकति त्यो सेड्युललाई चाहिँ फलो नगरेको पाएको छ। म धेरै प्यारेन्ट्सहरूकोमा अनि साथीहरूकोमा जाँदाखेरि के गर्ने होला, हेर्नु न छोराछोरीले मोबाइल बढी युज गरेर पढ्नतिर ध्यान दिएन भनेर भन्नुहुन्छ। त्यसलाई चाहिँ अब प्यारेन्ट्स अनि बच्चा दुईजनाले नै कम युज गरेर, मैले युज नगर्ने भन्दिनँ, मिसयुज गर्नु भएन, पढ्ने कुराहरू सबै त्यही छ, त्यो त गर्नु पर्यो त्यही पनि। अनि त्यो फलो गर्दा रुटिन फलो गर्ने, सेड्युल फलो गर्यो भने चाहिँ स्टुडेन्टहरूलाई, अभिभावकलाई नै सजिलो।
अनि बच्चाहरूलाई पनि सजिलो, टिचरहरूलाई नि यति सजिलो हुन्छ। उनीहरूले टाइमली फलो गर्ने बित्तिकै असाइनमेन्टहरू गरिरहेको हुन्छन्, प्रोजेक्ट वर्क गरिरहेको हुन्छन्, इक्जाममा रिजल्ट्स राम्रो आउँछ, किनभने उनीहरूले कन्टिन्युस त्यो टाइम चाहिँ स्टडीलाई दिएको हुन्छन्। अनि गेम्स स्पोर्ट्सको पनि छुट्टै टाइम हुन्छ, उनीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटीमा नि अगाडि हुन्छन्। अनि उनीहरूको एक्स्ट्रा सँगसँगै अनि उनीहरूको एक्स्ट्रा खुबी सँगसँगै लर्निङमा नि राम्रो हुन्छ। उनीहरूलाई जेमा बढी इच्छा छ नि उनीहरूले त्यसमा टाइम दिन्छन्, सँगसँगै स्टडीमा नि हुन्छ।
उहाँ हुनुहुन्थ्यो अभिभावक वन्दना शर्मा। दैनिक कार्यतालिकाको सहजीकरणमा आफूले आफ्ना बालबालिकालाई गर्दै आएको सहयोग र दैनिक कार्यतालिका निर्माणले बालबालिकाको सिकाइमा ल्याएको परिवर्तनका बारेमा कुराकानी गर्दै अब भने पालो भएको छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूको। के उनीहरूले दैनिक कार्यतालिका निर्माण गरी आफ्नो अध्ययनलाई अगाडि बढाएका छन् त? यसको कार्यान्वयनले उनीहरूको सिकाइमा कतिको परिवर्तन आएको छ त? उनीहरूको अनुभव सुनौ।
नमस्कार, म आरोग्य वाग्ले। हामी विद्यार्थी होइन। अब हामीले चाहिँ केही कुरा चाहिँ अब तालिका बनाएर केही कुरा चाहिँ प्लान गरेर जस्तै कति विषयलाई कति समय दिएर पढ्ने भनेर नि आधारित गर्न सकिन्छ। लाइक कुन बेलामा कुन कुरा गर्ने भनेर नि हामीलाई सजिलो हुन्छ। अनि त्यहाँबाट हामीले हरेक विषयलाई समय पनि दिन सकिन्छ जस्तो लाग्छ मलाई।
विद्यार्थीको लागि चाहिँ कतिको उपयुक्त रहेछ?
विद्यार्थीहरूको लागि चाहिँ यो धेरै उपयुक्त रहेछ, किनभने चाहिँ अब हामीले चाहिँ केही कुरा सोचेर प्रि प्लान गरेर अगाडि बढ्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ हरेक कुरामा चाहिँ एक समानको समय दिन सक्छौँ। अब पहिला भने चाहिँ नगरी पढ्दाखेरि चाहिँ अब कुन बेला के गर्ने भन्ने थाहा हुन्थेन, जे पनि गरिन्थ्यो। अनि अहिले चाहिँ सोचेर केही कुरा गरौँ, यो बेलामा यो गरौँ जस्तो सोचेर चाहिँ हामीले तालिकालाई पालना गर्छौँ।
मेरो नाम प्रतीक शर्मा। बिहान 4 बजे उठ्छु अनि चाहिँ सबैभन्दा सुरुमा 1 घन्टामा चाहिँ गाह्रो लाग्ने विषय हुन्छ, जस्तै अप्सनल म्याथलाई टाइम दिन्छु। अनि त्यसपछि सामाजिकको चाहिँ रिडिङ गर्छु अनि फेरि कम्प्युटरको पढ्छु अनि विद्यालयमा आएर अध्ययन गर्छु अनि फेरि त्यही रिपिट गर्छु।
जस आफ्नो रुटिन अनुसार नै पढ्नुभएको छ है?
हजुर।
पढाइ कस्तो भइराखेको छ?
अहिले पहिलाभन्दा सुधार आउँदै गएको छ। सबै टाइम सबै सब्जेक्टलाई ओभरअल गर्दा टाइम दिन मिलेछ, त्यही हो।
विद्यार्थीको लागि चाहिँ कतिको आवश्यक रहेछ यो डेली रुटिन?
यो धेरै आवश्यक छैन। यो नगरिकन पढ्दा चाहिँ त म्यानेजै हुन्न कि त्यो टाइम सेड्युल। अब सबै सब्जेक्टलाई टाइम दिन्छ भनिन्छ तर टाइम हुँदै हुन्न कि त्यो गर्ने नै। तर यो गरेपछि चाहिँ सबै सब्जेक्टलाई अलिकति भए टाइम दिन मिल्छ अनि चाहिँ दिनभरि पढाएकोलाई चाहिँ फेरि एउटा रिभाइजन टाइम पनि हुन्छ जुन चाहिँ इफेक्टिभ हुन्छ पढाइको लागि।
नमस्ते, मेरो नाम रेजिना मिश्र। आफूलाई पहिला जुन विद्यार्थीको हिसाबले हेर्दाखेरि पढाइलाई चाहिँ बढी फोकस गरेर पहिला चाहिँ के विषय कमजोर थियो अनि तालिका बनाउँदाखेरि चाहिँ त्यही पक्षलाई बढी फोकस गरेर अनि त्यसैलाई समेट्न खोजेर चाहिँ बनाएको। अब जस्तै पहिला चाहिँ तालिका नबनाई कामहरू गर्दाखेरि चाहिँ त्यो इफेक्टिभ हुन्थेन अनि कुन विषयलाई चाहिँ कति टाइम दिइराखेको छ त्यो एकदम गन्जागोल हुन्थ्यो। तर यो सेड्युल बनाएर काम गर्दाखेरि चाहिँ यो विषयलाई यति टाइम दियो भन्ने थाहा हुन्छ अनि त्यो भएपछि लर्निङ पनि इफेक्टिभ हुन्छ अनि पढाइ पनि सक्दो प्रयास गर्छु त्यो पालना गर्ने चाहिँ, नभए भने पनि त्यसको 50% भए नि पालना गर्ने ट्राई गर्छु। मेरो फ्यामिलीबाट पनि एकदम हेल्प गर्नुभएको छ सेड्युल म्यानेज गर्नलाई। अब जस्तै कुनै दिन चाहिँ सेड्युल बनाएअनुसार हुँदैन, डिस्ट्र्याक्ट भइन्छ, त्यतिखेर पनि यो भएन छोरी भनेर इन्करेज गर्नुहुन्छ अनि वातावरण पनि त्यही हिसाबको गराउनुहुन्छ, शान्तवाला। निकै नै अब टाइम म्यानेज गर्यो भने मात्रै नै हामीले जति 20 मिनट पढे पनि टाइम म्यानेज राम्ररी गर्न सकेको छैन भने त्यो इफेक्टिभ हुँदैन। त्यही भएर विद्यार्थीको लागि चाहिँ एकदम टाइम म्यानेजमेन्ट एकदम नेसेसरी हुन्छ। त्यो टाइम म्यानेजमेन्ट गरेर पढ्यो भने चाहिँ दिमागमा नि टिक्छ, राम्रो नि हुन्छ।
मेरो नाम बेनिसा सुलाली।
तपाईँले चाहिँ डेली रुटिनहरू बनाउनुहुन्छ?
हजुर,
त्यसको पालना पनि गर्नुभएको छ?
हजुर।
यो डेली रुटिन बनाएर पढ्दै गर्दाखेरि तपाईँको पढाइमा कतिको सहजता भएको छ र कसरी म्यानेज गर्नुभएको छ यसलाई?
अब एउटा विद्यार्थीको तरिकाले हेर्नु पर्यो भन्दा चाहिँ हामी सबैले सबै विषयलाई चाहिँ बराबर समय दिनुपर्ने हुन्छ। अब यो डेली रुटिन नबनाउँदाखेरि चाहिँ आफ्नो के हुन्छ भन्दाखेरि सबै विषयलाई चाहिँ बराबर समय दिन चाहिँ भ्याइँदैन कि। अब हामीले केही गरिरहौँ भने त्यो टाइम म्यानेजै हुँदैन, एउटै सब्जेक्टमा भुलिन्छ अनि त्यसपछि अर्को सब्जेक्टको त्यति दिमागमा ख्याल आउँदैन। तर डेली सेड्युल बनाएदेखि बिहानदेखि बेलुकासम्ममा चाहिँ सबै सब्जेक्टलाई इक्वली टाइम दिइन्छ, जसले गर्दा दिनमा चाहिँ एक दिनमा चाहिँ जे होस् हाम्रो सबै सातवटै सब्जेक्ट चाहिँ हामीले पढि भ्याइसक्छौँ कि। अनि त्यो हुँदाखेरि हाम्रो दिनदिनै रिभिजन पनि हुने भयो। हामीले बिहानदेखि बेलुकासम्म कुरा गऱ्यौँ, अब कक्षा 10 पछि त मेहनत पनि त बढी गर्नु पर्यो। हामीले चाहिँ बिहानै छिटै उठेर चाहिँ जुन हामीलाई निद्रा नलाग्ने खालको सब्जेक्ट जस्तै ओपिटी म्याथहरू गर्छौँ। अनि त्यसपछि चाहिँ थ्योरिटिकल जसमा घोक्नु पर्ने पढ्नु पर्ने हुन्छ, जस्तै सामाजिक साइन्सहरू पढ्ने गर्छौँ। अनि दिउँसोको समयमा चाहिँ हामीले नेपाली, इङ्ग्लिस जस्तो ल्याङ्ग्वेज सब्जेक्टहरू गर्ने गर्छौँ। अनि विद्यालयमा पनि शिक्षकहरूको सहयोग लिने गर्छौँ।
अब यो पढाइ मात्रै नभएर घरमा अन्य काम पनि त हुन्छ नि त होइन? काम सँगसँगै पढाइ पनि कसरी म्यानेज गर्नुपर्छ त्यसो?
अब पढाइमा चाहिँ एकै टाइममा एकै नासले पढिरह्यो भने पनि दिमाग ह्याङ पनि हुन्छ, घरिघरि टाउको दुख्ने जस्तो हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ दुई दुई सब्जेक्टको ब्रेकमा या एक एक सब्जेक्टको ब्रेकमा चाहिँ 15-15 मिनट 20-20 मिनट गरेर चाहिँ काम गर्ने या मम्मीलाई घरमा सहयोग गर्ने, यस्तो गर्ने गऱ्यो भने चाहिँ घरको काम पनि म्यानेज हुन्छ अनि पढाइ पनि म्यानेज हुन्छ। डेली रुटिनको कारण चाहिँ मेरो पढाइ पहिलाभन्दा अलि भास्ट भएको छ। अनि त्यसपछि मेरो इभन घरमा पनि मम्मीलाई सहयोग धेरै भएको छ कि डेली रुटिनले चाहिँ मलाई एकतिर मात्रै नभए दुईतिरबाट चाहिँ एकदम धेरै सहयोग पुऱ्याएको छ।
यो डिसिप्लिनहरू पनि बनाउँछ भन्ने पनि हुन्छ नि, त्यस्तो पनि हुँदो रहेछ।
हजुर, अब हामीले जुन एउटै कन्सिस्टेन्सले एउटै चिजमा फोकस गर्न सक्यौँ भने चाहिँ त्यो हाम्रो डिसिप्लिन नै भनौँ न, किनकि अब जति जे भने नि मन त चञ्चल हुन्छ, यताउति भुल्ने बानीलाई पनि यदि हामीले त्यागेर चाहिँ एउटै चिजमा कन्सिस्टेन्टली फोकस गरेर एउटै टाइम जति बनाएको टाइम हो त्यतिमै भ्याउन सक्छौँ भने त्यो त हाम्रो डिसिप्लिन नै भनौँ न। यसको लागि फेरि डेली रुटिन मात्रै पनि होइन, हाम्रो मेहनत पनि लाग्नुपर्छ। हामीले अब डेली रुटिन बनाएर चाहिँ भित्तामा सजाएर मात्रै पनि भएन, अब त्यसलाई हामीले स्ट्रिक्टली फलो पनि गर्नु पऱ्यो, युटिलाइज पनि गर्नु पऱ्यो त्यो डेली रुटिनको। अब हामीले यदि त्यसलाई स्ट्रिक्टली फलो र युटिलाइज गऱ्यौँ भने चाहिँ पक्कै पनि सक्सेसफुल हुन्छौँ। अब डेली रुटिन चाहिँ हामी सबैले बनाऊँ, त्यसले हामीलाई पढाइमा मात्रै नभए अरू कुरामा पनि एकदम हेल्प गर्छ अनि त्यसलाई चाहिँ फलो पनि गर्ने गरौँ।
भर्खर यहाँले सुन्नुभयो विजय सामुदायिक शिक्षा सदनका विद्यार्थी भाइ बहिनीहरूसँगको कुराकानी। उनीहरू दैनिक कार्यतालिकाले सिकाइ प्रक्रियालाई सहज बनाएको अनुभव सुनाउँदै थिए। आजको कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा दैनिक कार्यतालिका किन जरुरी छ, दैनिक कार्यतालिका सहजीकरणमा अभिभावकको भूमिका र दैनिक कार्यतालिकाले विद्यार्थीको सिकाइमा कस्तो सहजता प्राप्त भएको छ, यिनै विषयको परिधिभित्र रहेर कुराकानी गर्यौं। विजय सामुदायिक शिक्षा सदनसँगको सहकार्यमा उत्पादित यस हाम्रो बालबालिका हाम्रो भविष्यको आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भएको छ। आजको कार्यक्रम पुरै सुन्नु भएको छ। कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। हाम्रो व्हाट्सएप नम्बर 9855051802मा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको श्रृङ्खला उत्पादन तथा प्रसारणमा सहयोग गर्ने प्राविधिक मित्र राजेन्द्र श्रेष्ठ, यो कार्यक्रम सुनेर सहयोग गर्ने तपाई प्रिय श्रोताप्रति हार्दिक धन्यवाद दिँदै म प्रमिला लामिछाने बिदा हुन्छु। नमस्कार।